प्रयोग गर्दै अहिलेको यो युगसम्म आएको पाइन्छ। भनिन्छ नि, जहाँ विज्ञान हुन्छ त्यहाँ प्रविधिको विकास हुन्छ र जहाँ प्रविधिको विकास हुन्छ त्यहाँ नै मानव जीवन सहज र सरल हुन्छ। हो, त्यसरी त अहिले हामीहरू विज्ञान र प्रविधि बिना बाँच्नै नसक्ने भएका छौँ। विज्ञान र प्रविधिको प्रयोग गरेर आकाशमा चरा जस्तै उड्न सक्छौँ भने पानीमा माछा जस्तै तैरिन सक्छौँ। विज्ञान र प्रविधिले गर्दा असाधारण कुरालाई पनि सम्भव गराएको छ। प्राचीन युगमा दिवारी लिएर पुग्ने ठाउँमा अहिले यातायातका साधनहरूको प्रयोग गरेर छिनभरिमै पुग्न सकिन्छ भने विश्वको जुनसुकै कुनामा घटेका घटनाहरू सामाजिक सञ्जाल मार्फत सजिलै थाहा पाउन सकिन्छ र त्यहाँ भएका मानिसहरूसँग सजिलै इमेल तथा इन्टरनेटको प्रयोग गरेर सजिलै संवाद गर्न सकिन्छ। हाम्रा दैनिक जीवनसँग जोडिएका सम्पूर्ण साधन र उपकरणहरू पनि विज्ञान र प्रविधिकै उपकरणहरू हो। जस्तै भान्सामा प्रयोग हुने राइस कुकरदेखि लिएर गेस्ट रुममा हुने फ्यान, एसी कुलरलाई उदाहरणको रूपमा लिन सकिन्छ। त्यसै गरी हाम्रो विद्यालय तथा कलेजहरूमा जडान गरेको smart TV room, computer lab तथा अन्य विभिन्न विषयका प्रयोगशालाको व्यवस्था भएको कारण शिक्षण सिकाइ निकै रोचक र प्रभावकारी भएको छ भने शिक्षा सिकाइ उपलब्धि हासिल गर्न निकै सहज भएको छ। टेलिस्कोपको प्रयोग गरेर निकै टाढाको दूरीसम्म हेर्न सक्छौँ भने माइक्रोस्कोपको प्रयोग गरी निकै सूक्ष्म र साना चिजलाई हेर्न सक्छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि मानवका महत्त्वपूर्ण अङ्गहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रत्यारोपण गरी पूर्ण जीवन पाउन सक्छौँ। अहिले म बोलिरहेको यो माइक पनि विज्ञान र प्रविधिकै आविष्कार हो। यो र एउटा बन्द कोठामा भएको यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरियो भने विश्वभरका मानिसहरूले हेर्न सक्छन्। यो पनि विज्ञान र प्रविधिकै कमाल हो। हेर्नुहोस् त, आज विज्ञान र प्रविधि मानव जीवनमा कति नभए भइसकेको छ है। विश्वको जुनसुकै ठाउँमा खेलिने सम्पूर्ण खेलहरू विज्ञान र प्रविधिकै प्रयोगले मोबाइल तथा कम्प्युटरहरूको प्रयोग गरेर घरमै रमाइलोको साथ हेर्न सक्छौँ। प्राचीन युगमा हाम्रा पुर्खाहरूले विज्ञान र प्रविधिको अभावका कारण भोग्नु परेको दुःख कष्ट अहिलेको यो युगमा हामीले भोग्नु परेको छैन। प्राचीन युगमा कयौँ मानिसहरूले सयौँ दिन लगाएर गर्ने कामहरू अहिले विज्ञान र प्रविधिले आविष्कार गरेको उपकरणहरूको प्रयोग गरेर केही छिनमै हामीले गर्न सकिन्छ। विज्ञान र प्रविधि बिना कुनै पनि देशको आर्थिक तथा सामाजिक विकास र समृद्धिको कुनै पनि कल्पना गर्न सकिँदैन। विज्ञान र प्रविधिको समुचित विकास र उच्चतम प्रयोगकै कारण रुस, बेलायत, जर्मनी, नर्वे जस्ता अन्य कयौँ राष्ट्रहरू अहिले विश्वमा निकै शक्तिशाली र विकसित भएका छन्। यस्ता अन्य कयौँ राष्ट्रहरू अहिले निकै विकसित भएका छन्। त्यही कारण किन पुग्नेहरू मध्ये हाम्रो छिमेकी राष्ट्र चीन र भारत पनि विज्ञानको क्षेत्रमा निकै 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 राम्रो प्रयोग गर्दै विश्वमै नम्बर वानमा होडमा आउनेमा प्रतिस्पर्धा गरिरहेका छन्। जर्मनी भनिसके विज्ञान र प्रविधिले अहिलेको युगमा यति धेरै पड्को मारिसकेको छ कि पृथ्वीको विकल्पको रूपमा मङ्गल ग्रह र चन्द्रमा पनि मानव बस्ती सम्भव छ है भन्दै वैज्ञानिकहरूले गहन अनुसन्धान गरिरहेको हामीले सुनिरहेका छौँ। त्यसको लागि केही सेकेन्डमै कयौँ किलोमिटर पार गर्न सक्ने रोभर, रकेट र अन्तरिक्षसम्म पुगेर त्यहाँको अपडेटहरू ल्याउने रोभर समेत निर्माण भइसकेको छ। विज्ञान र प्रविधिका यति धेरै महत्त्व र आवश्यकता हुँदै हुँदा पनि यसका केही नकारात्मक प्रभावहरू पनि छन्। यस्ता प्रभावहरूमा यस विषयमा हामी समयमा नै यसलाई हामीले समयमा नै समाधान गर्नु जरुरी छ। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु कि विज्ञान र प्रविधिले हाम्रो मानव समाजलाई उन्नति प्रगतितर्फ बढाएको छ। यसलाई हामीले सही दृष्टिकोणले अपनाउनु र मानव हितमा प्रयोग गर्नु हामी सबैको दायित्व भन्दै आफ्ना भनाइहरू यहीँ गर्न चाहन्छु। हस्, धन्यवाद।